सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
मेरो यो जुन मैले बोलिरहेको बेला चाहिँ अब कुनै अडियो इस्यु भन्नाले यो हाम्रो साउन्डहरू नसुन्ने त्यस्तो भयो भने मलाई खबर गर्नुहोस् है।
हुन्छ।
हुन्छ। आज चाहिँ मैले चाहिँ एउटा एकदम महत्त्वपूर्ण विषय लिएर आएको छु, जुन विषय चाहिँ हामीले चाहिँ बुझ्नु जरुरत छ, हरेक नयाँ विश्वासी होस् अथवा पुरानो विश्वासी होस्। अनि हामीले चाहिँ मैले आज बाँड्न लागेको यो वचन चाहिँ जुन विषय चाहिँ हामी सबैजनाले चाहिँ एउटा येशूको चेला जुन फलोवर्स भन्छ नि, क्रिस्चियन हामी भएपछि चाहिँ अनि बुझ्नुपर्ने यो विषय हो। अनि यो चाहिँ एकदम महत्त्वपूर्ण विषय छ। अनि तपाईँहरूले चाहिँ अति ध्यान दिएर सुन्नुहोस्। यदि तपाईँहरूले अलिकति केही सुन्नलाई अप्ठ्यारो भयो भने अथवा बुझ्नु भएन भने मलाई फेरि सोध्नुहोस्, म चाहिँ अनि तपाईँहरूलाई त्यो बुझाउने प्रयत्न गर्नेछु है त। अनि आजको विषय चाहिँ छ कि हामी किन येशूमा विश्वास गर्छौँ त भनेर है। आज हामीले किन येशूमा विश्वास गर्नुपर्छ त भन्ने क्वेसन चाहिँ आज तपाईँले, मैले, हामी सबैजना मानिसहरू जसले चाहिँ येशूमा विश्वास गर्न खोज्छन् हो, उनीहरूले चाहिँ यो क्वेसन चाहिँ हृदयलाई सोध्नुपर्छ, आफ्नै हृदयलाई र आफ्नै दिमागमा चाहिँ यो प्रश्न गर्नुपर्दछ कि हामी आज येशूमा किन विश्वास गर्ने त। मैले भन्न खोजेको चाहिँ येशूमा नै किन विश्वास गर्ने त भन्ने कुराहरू है। अनि बाइबलमा चाहिँ हामीले हेऱ्यौँ भने दुई किसिमको कुरा छन्, जहाँ चाहिँ पुरानो करार अनि नयाँ करार भनेर छ। जहाँ चाहिँ पुरानो करारमा चाहिँ परमेश्वर स्वयंले नै मानिसहरूलाई चाहिँ हेरचाह गर्नुहुन्थ्यो। अरू त्यतिखेर चाहिँ आत्मामा येशूमा त्यो कुरा भए तापनि परमेश्वरले चाहिँ आफैले नै व्यक्तिलाई छानेर जुन चाहिँ योग्यको हुन्थ्यो त्यो व्यक्तिहरूलाई छानेर अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिद्वारा चाहिँ चलाउँथ्यो र मानिसहरूलाई चाहिँ त्यो व्यक्तिद्वारा चाहिँ आशिष बाँड्दथ्यो। त्यसै गरी अनि नयाँ करारमा आएर चाहिँ परिवर्तन भएको छ कि येशूमा विश्वास गर्न साथ हामीले पाउने आशिषहरू र हामीले गर्नुपर्ने विधि विधानहरू पुरा हुन्छ भनेर है। अनि त्यस कारणले गर्दा चाहिँ आज चाहिँ हामीले यो विचार गर्नुपर्दछ कि पुरानो करार नयाँ करार भन्ने कुरा होइन कि यो चाहिँ एउटै हो। पुरानो करारले जे भन्न खोज्छ येशूमा आएर चाहिँ पुरा भएको छ है। त्यसकारण नयाँ कुराले चाहिँ कुरामा चाहिँ हामीले येशूको विषयमा पाउँछौँ। पुरानो करारमा हेरौँ भने त्यहाँनिर चाहिँ येशूको विषयमा चाहिँ बोलेको कुराहरू पाउँछौँ। नयाँ करारले चाहिँ येशू चाहिँ स्वयंले बोलेको कुराहरू पाउँछौँ। र हामी यो प्रश्न छ तपाईँहरूलाई कि आज तपाईँले किन विश्वास गर्नुहुन्छ त येशूमा र किन विश्वास गर्नुपर्छ त येशूमा? अब जस्तै मेरो कुरा गऱ्यौँ भने है, कारणहरू चाहिँ धेरै हुन्छन्। हरेक क्रिस्चियनहरूको चाहिँ आफ्नो विश्वास गर्ने कुराहरूमा चाहिँ आफ्नो छुट्टै कथा छ। जस्तै मेरो विषयमा कुरा गर्ने हो भने हामीमा चाहिँ एउटा दुष्ट शैतानले चाहिँ दुष्ट आत्मा, खराब आत्माले चाहिँ हाम्रो अहिले दिदी पास्टर जया दिदीलाई चाहिँ उहाँलाई चाहिँ दुःख दिएको थियो है। अनि संसारमा हामीले यति हार खाएको थियौँ र यति नराम्रो कुराहरू पनि व्यक्तिबाट सुन्यौँ कि यो चाहिँ हुँदैन, यो सक्दैन, अब उहाँ चाहिँ मर्छ भन्ने कुराहरू गर्थ्यौँ। तर हामीले अन्तिममा चाहिँ येशू पायौँ र येशूद्वारा चाहिँ हाम्रो दिदीको उद्धार भयो र त्यहाँ चाहिँ जीवन पायो क्या दिदीले। अनि यस्तै गरेर चाहिँ हामी प्रत्येक व्यक्तिमा चाहिँ छुट्टै छुट्टै कुरा हुन्छन्, जहाँ चाहिँ जस्तै भनौँ न, हामीले यसो सम्झिँदाखेरि हामीले नर्मल्ली सुन्छौँ कि कसैलाई गएर हामीले तपाईँ चाहिँ किन येशूमा विश्वास गर्नु भएको भनेर हामीले यदि नर्मल्ली क्वेसन कसैलाई सोध्यौँ भने त्यहाँ चाहिँ हामीले धेरै किसिमको कुराहरू पाउँदछौँ। जस्तै मलाई चाहिँ रोगले निको भएर, रोग लागेको थियो, येशूमा आएँ, प्रार्थना गरेँ अनि निको भएँ, अनि मैले चाहिँ येशूलाई पछ्याएको, येशूमा विश्वास गरेको भन्ने कुराहरू गर्दछ है। अनि अर्को समस्या भनेको चाहिँ, अर्को कुरा भनेको चाहिँ समस्या दुःखमा चाहिँ सहायता पाएर चाहिँ त्यतिखेर चाहिँ येशूले सहायता गरेर चाहिँ म चाहिँ येशूलाई पछ्याएको भनेर भन्ने हुन्छ। कसैले चाहिँ खराब आत्माले बाट चाहिँ छुटकारा दिएको कारण येशूको नाममा आज म येशूलाई विश्वास गरिरहेको छु भन्छ। कसैको चाहिँ नराम्रो बानीहरू येशूमा आएपछि छुटकारा पाएको कारणले चाहिँ अनि त्यसपछि येशूमा विश्वास गरिरहेका हुन्छन्। अब आशिषका कुराहरू छन्, जुन कुराहरू चाहिँ जब हामी आशिष पाउँछौँ, येशूमा आएर चाहिँ मैले आशिष पाएँ र जीवन परिवर्तन हुन्छ भन्ने कुराहरू छन्। त्यो कुराहरूले चाहिँ मानिसहरू चाहिँ येशूलाई चाहिँ विश्वास गरिरहेका हुन्छन्। जस्तै एउटा कुरा म भन्छु कि एकजना हामीले चिनेको एकदम नजिकको व्यक्ति थियो।
जो चाहिँ साइकल चलाउँथ्यो है, साइकल चलाएर खाना र बस्न पनि अप्ठ्यारो हुने व्यक्तिले जब, म चाहिँ यो किन जोड्दैछु भन्दाखेरि दिने कुरामा, अघिको भेटीको कुरामा पनि यो एकदम महत्त्वपूर्ण छ। अनि उहाँले चाहिँ साइकल चलाउनुहुन्थ्यो, उहाँको आर्थिक अवस्था कमजोर थियो, तर त्यतिखेर चाहिँ उहाँले चाहिँ प्रार्थना गर्नुभयो। अनि मेरो मम्मीले तिमीले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ, भेटीहरू देऊ, दशांश देऊ भन्ने कुराहरू गर्दाखेरि उहाँले त्यो कुराहरू छुट्याउँदै उसको जीवन चाहिँ परमेश्वरमा जब अगाडि बढ्यो तब उस चाहिँ अहिले चाहिँ कस्तो भन्छ भने काठमाडौँमा आफ्नै घर छ क्या। अनि उहाँले चाहिँ यति भन्छ कि अहिले पनि कि मैले जब परमेश्वरमा पाएर, जब मैले परमेश्वरमा अगाडि बढेँ तब मेरो जीवन नै परिवर्तन भयो। जुन जीवन मात्रै परिवर्तन होइन कि आज मेरो सबै कुरामा चाहिँ परिवर्तन भएर आएको छ, अनि मैले चाहिँ धेरै आशिष पाएको छ भन्ने कुरा गर्नुहुन्छ क्या। भन्नाले आशिष पाएर पनि मानिसहरू चाहिँ येशूलाई आशिष पाउने कारणले चाहिँ प्रभु येशूलाई चाहिँ विश्वास गरिरहेको हुन्छन्। अनि कसै चाहिँ आत्मसन्तुष्टिको लागि पनि विश्वास गरिरहेको हुन्छन्, किनकि होइन क्रिस्चियनहरूमा त एकदम राम्रो हुन्छ, शान्त हुन्छ भन्ने अनि विश्वास गरिरहेको हुन्छन्। किनकि मान्छेहरू चाहिँ कति त पागलै भइसकेको हुन्छ कि मन अशान्तिको कारणले, अनि तर जब प्रभु येशूमा आउनुहुन्छ तब उनीहरूले शान्ति पाइरहेका छन् है। अनि अरू व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने अन्य व्यक्तिहरू चाहिँ साथीको लैलैले गरेर चर्च जान्छन् अनि त्यहाँबाट चाहिँ मन परेर विश्वास गरिरहेको हुन्छन्। जस्तै कसैको चाहिँ प्रेममा फसेर होइन, जस्तै क्रिस्चियन केटी अथवा क्रिस्चियन केटामा उनीहरूको प्रेम सम्बन्ध बढ्छ अनि उनीहरू चाहिँ परिवर्तन गर्छन् उनीहरूले जीवन। अनि त्यसै गरेर चाहिँ कसैलाई चाहिँ बाइबलको वचनहरू मनपर्छ अनि त्यही कुराहरूले चाहिँ उनीहरूलाई चाहिँ परिवर्तन गरिरहन्छ। अनि हामीमा, हाम्रो समाजमा, हाम्रो मानिसहरूको बिचमा चाहिँ यस्ता धेरै कुराहरू छन् जसको कारण चाहिँ आज प्रभु येशूलाई विश्वास गर्नुपर्छ भन्ने कुरा गर्छ क्या। अनि तर हामी चाहिँ अब विशेष गरेर चाहिँ यो समयमा चाहिँ हामी बाइबलबाट हेरौँ, जुन बाइबलमा चाहिँ के भन्छ त आज हामी चाहिँ किन प्रभु येशूलाई विश्वास गर्नुपर्दछन्, आज यी कुराहरूको लागि चाहिँ हामीले विश्वास गरिरहेका हौँ त? जुन चाहिँ आज रोग निको भयो भन्दैमा, अनि त्यसपछि आज मैले आशिष पाएँ भन्दैमा, अनि आज मैले चाहिँ ओहो प्रभु येशूबाट त यति परिवर्तन हुँदो रहेछ भन्ने कुराहरूमा, यस्तो कुराको लागि मात्रै आज हामीले येशूमा विश्वास गरेका हौँ त? आज धन पाउँछ भन्दैमा, अनि आज खुसी पाउँछ, शान्ति पाउँछ भन्दैमा येशूमा विश्वास गरेका हौँ त? आज किन चाहिँ येशूमा विश्वास हामी गरिरहेका छौँ भनेर चाहिँ आज म बाइबलबाट अब चाहिँ म तपाईँलाई बताउन चाहन्छु। अनि बाइबलमा यति हेऱ्यौँ भने म तपाईँहरूलाई केही स्क्रिनसट पठाउँछु, तपाईँहरू उसमा हेर्नुहोस् है, यहाँनिर
भन्दा मात्र पनि हुन्छ।
ल म भन्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त। अनि बाइबलमा चाहिँ विशेष गरेर चाहिँ तीन शब्दको कुरा गरेका छन्। आज येशूलाई किन विश्वास गर्ने भने यो त एकदम एकदम छोटकरीमा चाहिँ भनेको छ। आज किन विश्वास गर्नुपर्छ त येशूमा भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो लेखेको छ, बाटो, सत्य र जीवन भएको कारण चाहिँ हामीले येशूमा विश्वास गर्दछौँ। आमेन।
आमेन।
यदि हामी योहन्ना, म यो पठाउँछु तपाईँहरूलाई बाइबलको उयो पनि।
खुरखुर भनिदिँदा हुन्छ।
हेर्नुहोस् त्यो वचन योहन्नामा यदि हामीले योहन्नाको 14:6 हेऱ्यौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आज हामीलाई यो तीन शब्द छ यहाँ, एउटा कुरा बाटो छ, एउटा सत्य छ, अर्को कुरा जीवन छ। आज यो तिनवटा कुराले चाहिँ, तिनवटा कुराको कारण चाहिँ आज हामीले प्रभु येशूलाई चाहिँ विश्वास गरिरहेका छौँ है। अनि जस्तै म एउटा कुरा भन्छु, बाटो भन्नाले के हो त? आज बाटो भनेको के हो त? आज सुन्नुहोस्, मानिसहरूले के भनेको छन्, अशान्तिमा शान्ति पाएका छन्, रोगीहरूले चङ्गाइ पाएका छन्, अनि त्यसपछि दुष्टले सताएकाहरूलाई छुटकारा पाएका छन्। यस्ता कुराहरूको प्रभु येशू चाहिँ बाटो हुनुहुन्छ, जसले चाहिँ छुटकारा, शान्ति, आनन्द दिने बाटो हुनुहुन्छ प्रभु येशू। त्यति मात्र नभइकन आज यस्तो कुरा पनि यो योहन्ना हाम्रो यो 14:6 भन्छ कि मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। पिता भन्नाले चाहिँ परमेश्वर। आज परमेश्वर कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ। आज स्वर्ग जानको निम्ति चाहिँ येशू बाहेक कुनै पनि अर्को बाटो छैन। आज म तपाईँलाई भन्दछु, यदि तपाईँ अमेरिका जानुहुन्छ भने तपाईँले अमेरिकाको नै एउटा प्लेन टिकट काट्नुपर्दछ र त्यो प्लेनले चाहिँ चाहे तपाईँ यहाँबाट गएर कतारमा जाओस् अनि अमेरिका जाओस् अथवा दुबईमा जाओस् अनि अमेरिका जाओस्, यदि नेपालबाट तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने, तर तपाईँको टिकटमा चाहिँ अमेरिकाको चाहिँ त्यो के अरे जस्तै मानौँ न नेपाल टु अमेरिका भनेर चाहिँ लेखेको हुनुपर्छ। यदि तपाईँ अमेरिका जान्छु भनेर नेपाल टु चाइनाको टिकट काटेर कहिले पनि तपाईँ पुग्नुहुन्न। त्यही भएर बाटोले चाहिँ के गर्छ भन्दाखेरि आज तपाईँ र मलाई चाहिँ सही मार्गमा डोर्याउँछ, सही त्यो डेस्टिनेसन भन्छ नि, हाम्रो गन्तव्यमा पुर्याउँछ बाटोले चाहिँ। जुन गन्तव्यमा तपाईँलाई पुग्नु छ आज त्यही बाटो चाहिँ तपाईँले लिनु जरुरत छ। अनि तिमोथी 2:5 र 6 भन्दछ, हाम्रो बाइबलबाट हेरौँ, तिमोथी 2:5-6 सम्म तपाईँहरू नोट गर्न सक्नुहुन्छ अथवा म तपाईँलाई पछि पठाइदिन्छु यो। अनि म अहिले चाहिँ भन्दछु कि तिमोथी 2:5 र 6 भन्दछ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। आज परमेश्वर र मानिसको बीचमा चाहिँ एउटा बाटो चाहिँ के छ भन्दाखेरि, मानिस चाहिँ जब परमेश्वरबाट छुट्यो तब चाहिँ मानिस फेरि परमेश्वरसँग जोइन हुनको निम्ति त्यहाँनिर चाहिँ मानिस अयोग्य थियो।
आमेन।
किन भन्दाखेरि मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण ऊ पापी थियो, ऊ दोषी थियो र परमेश्वर समक्ष पुग्न सकिरहेको थिएन। तर आज प्रभु येशू आएर चाहिँ आज हामी दुईजनाको परमेश्वर र मानिसको सम्बन्धलाई चाहिँ फेरि मिलाएको छ। अनि यो मिलाउने बाटो चाहिँ प्रभु येशू हुनुहुन्छ। आज यदि प्रभु येशू बिना चाहिँ आज हामी परमेश्वर पिता स्वर्ग भन्ने कुरा हामीले कहिले पनि बुझ्दैनौँ, कहिले पनि सिक्दैनौँ, कहिले पनि हामीले पाउँदैनौँ। र 6ले भन्छ, तिमोथी 2:6ले, उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। आमेन। अनि आज प्रभु येशू चाहिँ सबै कुराको चाहिँ छुटकारा दिनुहुने प्रभु येशू हुनुहुन्छ, किनकि उहाँले आफूले नै त्यो मोल तिरेर चाहिँ हामीलाई छुटकारा दिएको। अब भनौँ न, आज अब हामीले पापको ज्याला मृत्यु भन्छ। मृत्यु दिनलाई आज अनेक प्रकारको के अरे यो रोगहरू आउन सक्छन्, दुःख कष्ट आउन सक्छन्, तर आज यो सबै कुराको चाहिँ प्रभु येशूले मोल तिरिसक्नु भइसकेको छ। अनि यो कुरा पाउने बाटो चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। यदि प्रभु येशूलाई विश्वास गर्छौँ भने, यदि प्रभु येशूमा हामी विश्वास गर्छौँ भने मात्र आज हामीले यी छुटकाराहरू पाउँछौँ, नत्र अन्यथा हामी जहिले दोषी, जहिले हामीमा चाहिँ परमेश्वर कहिले पनि हामीमा हुँदैन। मानिसहरूको चाहना चाहिँ स्वर्ग जाने हुन्छ, मानिसको चाहना चाहिँ शान्ति लिएर आउने हुन्छ, तर उनीहरूले भेटिरहेको हुँदैनन्। तर आज प्रभु येशूले हामीलाई त छुटकारा दिइसकेको छ यो सबै कुरामा। अब म अर्को कुरा भन्दछु, प्रेरित 4:12 भन्छ, प्रेरित 4:12 भन्दछ कि अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। प्रेरित 4:12 चाहिँ यो घोषणा गर्दछ कि आज यदि मुक्ति पाउनु छ भने स्वर्ग मुनि मानिसहरूमा चाहिँ आज एउटै नाउँ दिएको छ, जुन प्रभु येशू हुनुहुन्छ। र आज येशूको नाउँमा मात्रै मुक्ति छ। मानिसहरू आज यो संसारमा हेर्नुहोस्, मुक्ति पाउनलाई खाना नखाएर नाङ्गै गोडा कहाँ कहाँ ट्राभल गरेर हुन्छन्, उनीहरूले कति धर्म गरेर हुन्छन्, धन सम्पत्ति कतिखेर गरेर हुन्छन्, रात दिन उनीहरू मेडिटेसनमा लागिरहेको हुन्छन्, उनीहरू ध्यानमा बसिरहेको हुन्छन्, तर उनीहरूले मुक्ति पाएका छैनन्। उनीहरूले मुक्ति भन्ने कुरा देखेका छैनन्। उनीहरू पापबाट वञ्चित हुनलाई धेरै धर्म कर्म गर्छन्, तर उनीहरू भइरहेका छैनन्। तर आज प्रभु येशूमा विश्वास गर्नुभयो भने आज तपाईँ र मेरो चाहिँ मुक्ति त्यसमा छ। र मुक्तिको बाटो पनि आज को हुनुहुन्छ भने प्रभु येशू। त्यसै गरेर म अर्को भन्दछु कि सत्यको विषयमा जुन चाहिँ आज तपाईँ र मैले जान्नुपर्दछ कि येशू हामी किन विश्वास येशूमा गर्नुपर्दछ, किनभने येशू सत्य हुनुहुन्छ। जब येशूले बोल्नुहुन्छ त्यो पुरा हुँदछ, जब येशूले भन्नुहुन्छ आज त्यही गर्नुहुन्छ, जब येशूले निर्णय लिनुहुन्छ आज त्यो हाम्रो मानिसको लागि हाम्रो सोचाइ खराब भए तापनि, हामीले सोचेको चाहिँ ठिक हो कि भन्ने भए तापनि प्रभु येशूले जे गर्नुहुन्छ त्यो चाहिँ रियालिटीमा चाहिँ आज त्यो चाहिँ सत्य हुँदछ। त्यस कारणले गर्दा चाहिँ आज सत्यमा चाहिँ आज हामी विश्वास गरिरहेका छौँ।
जस्तै एउटा तपाईँलाई म उदाहरण दिन्छु है, यहाँनिर प्रस्थान कति 15:26 भन्छ, पुरानो करार प्रस्थान 15:26, म तपाईँलाई यो कुराहरू सबै पठाइदिन्छु अहिले मेसेन्जरमा। 26 भन्छ, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अब हेर्नुहोस् है, परमेश्वरले के भन्छ, म तिमीहरूलाई निको पार्छु। अनि त्यहाँनिर जब परमेश्वरले त्यो बोलेको छ तब त्यहाँनिर मानिसहरूमा चाहिँ त्यो झुटो भएको छैन। आज प्रभु येशूमा विश्वास गरेर मरेको व्यक्ति नै बौरी उठेको छ। आमेन।
आमेन।
हर किसिमका रोगहरू निको पारेछ। आज परमप्रभुले जे बोल्नुहुन्छ, उहाँबाट स्वर्गबाट जुन वचनहरू आउँदछ, आज मानिसको बिचमा चाहिँ आज त्यो पुरा भएको छ। त्यस कारणले गर्दा आज येशू सत्य हुनुहुन्छ र आज हामी त्यस कारणले सत्य प्रभु येशूलाई चाहिँ विश्वास गरिरहेका हौँ। याकुब 5:19 15 भन्छ, याकुब 5:15 भन्छ, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। अब हेर्नुहोस् है, अब म रोगहरूको विषयमा भन्दैछु। आज रोगहरू, हर किसिमका रोगहरू निको भइरहेका छन्। आज यदि येशूमा विश्वास गरिरहेका छन् भने उनीहरूका रोगहरू विश्वास निको भइरहेका छन्। आज त्यो जुन उनीहरूले गरेका पापहरू छन्, पापको खातिर तपाईँलाई थाहा छ, पापको ज्याला चाहिँ मृत्यु हुन्छ। आज पुरानो नियममा हेर्नुभयो भने यदि तपाईँले एउटा सानो पाप गर्यो भने त्यसको ज्याला चाहिँ तपाईँ आफैले तिर्नु पर्दथ्यो। तर प्रभु येशूले त आज हामीलाई सित्तैमा क्षमा दिइरहनु भएको छ। आज प्रभु येशूले तपाईँ र मैले त्यो पापको बोझहरू, दुःखहरू सहनु पर्थ्यो, तर प्रभु येशूले स्वयं आफैले उठाइदिएको छ त्यो कुराहरू। उहाँले भोग्नु भएको छ हाम्रो खातिर ती दुःखहरू। त्यसकारण आज तपाईँ र मलाई सित्तैमा दिनुभएको छ यो क्षमा भन्ने कुराहरू है। जस्तै क्षमाको विषयमा म तपाईँलाई भन्दछु कि यदि कसैले एउटा, जस्तै मानौँ न, मैले केही कुराहरू बिगारेँ, गल्ती गरेँ, त्यसको सजाय त मलाई त दिन्छ नै। जस्तै म जेलखानामा परेँ, केही काम बिगारेर मैले गलत गरेँ, मैले चोरी गरेँ अथवा के गरेँ मैले गरेँ र म जेलखानामा परेँ भने तपाईँ याद गर्नुहोस्, पुलिसले मलाई छोड्दै छोड्दैन। यदि मैले त्यो पुरा नतिरुन्जेल पुलिसले मलाई त्यसको मैले क्षतिपूर्ति नबेहोरेसम्म त्यो पुलिसले मलाई छोड्दैन। तर आज प्रभु येशूले त हामीलाई त बिना त्यत्तिकै त्यो क्षमा दिनुभएको छ। प्रभु येशूले आज त्यो कुराहरू तिर्दिनु भएको छ तपाईँ र मैले है। अनि त्यसै गरेर अब हामीले यस्तै कुरा हुन्छन्, जसरी प्रभु येशूले निको हुन्छ भन, निको हुन्छ भनेर जब घोषणा गर्नुहुन्छ तब निको भइरहेका छन् भने आज हामीले चाहिँ यो कुरा हामी कहिले पनि डगमगाउनु हुँदैन। आज उहाँले चाहिँ आज हाम्रो माझमा चाहिँ सत्य हुनुहुँदो रहेछ र सत्य कुरा गरिरहनु भएको रहेछ भनेर चाहिँ हामी जान्नुपर्दछ। र आज सत्यको चाहिँ हामी पछि लागिरहेका छौँ है। अब म तपाईँहरूलाई अर्को कुरा भन्दछु कि येशूमा चाहिँ जीवन छ। येशूमा चाहिँ जीवन भएको कारण चाहिँ आज हामी विश्वास गर्दछौँ। मर्कुस 16:16 भन्दछ कि विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर विश्वास नगर्नेहरू चाहिँ दोषी ठहर्नेछ। किन भन्दाखेरि हेर्नुहोस् है, प्रभु येशू जब क्रुसमा मर्नुभयो र उहाँले हाम्रो खातिर दुःख भोगेर उहाँले रगत बगाउनु भयो, तब येशूले चाहिँ के भन्नुभयो भने यो मैले जुन दुःख गरेको छ तिमीहरूको लागि गरेको हो, तिमीहरूको पापको खातिर चाहिँ मैले सहिदिएको हो, तिमीहरूको पाप, तिमीहरूले भोग्नुपर्ने पापको त्यो दुःखहरू मैले चाहिँ भोगिदिएको हो। जसले मलाई विश्वास गर्छ म तिनीहरूलाई मात्रै छुटकारा दिन्छु भनेको हो। त्यस कारण गरेर हरेक जसले विश्वास गर्छ तिनीहरू मात्रै दोषी नठहरिने हो, तर हरेक दोष विश्वास नगर्नेहरू, प्रभु येशूमा विश्वास नगर्नेहरूले चाहिँ तिनीहरू चाहिँ दोषी नै ठहरिरहनुहुन्छ। त्यस कारणले गर्दा आज उहाँमा चाहिँ जीवन छ, उद्धार छ। त्यस कारणले गर्दा चाहिँ आज हामीले चाहिँ उहाँमा विश्वास गर्नुपर्दछ। र यूहन्ना हामीले यति यूहन्ना 10:28 हेऱ्यौँ भने तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन् भनेर प्रभु येशूले भन्नुभएको छ। जसरी यदि हामीले प्रभु येशूमा विश्वास गऱ्यौँ भने आज उहाँले चाहिँ हामीलाई अनन्त जीवन दिनुहुन्छ। अनन्तको जीवन भनेको के हो त? हाम्रो दोस्रो जीवन, जुन चाहिँ हाम्रो यो शारीरिक, एउटा चाहिँ शारीरिक जीवन छ, अर्को आत्मिक जीवन छ। अनि प्रभु येशू चाहिँ आत्मिक जीवनको विषयमा भनिरहेको छ, जुन चाहिँ आत्मा कहिले नमर्ने अनि उहाँले चाहिँ स्वर्गमा चाहिँ राख्नुहुन्छ भनेर चाहिँ बाइबलले भन्दछ है। अनि त्यसै गरेर यूहन्ना 11:25 भन्दछ, येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। अनि 26 भन्दछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? 27 भन्छ, तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन।
आमेन।
अनि साँच्चै मैले चाहिँ यो चाहिँ एकदम छोटकरीमा तपाईँहरूलाई सर्र भनिदिएको छु होइन।
आमेन।
उहाँमा चाहिँ सत्य के अरे उहाँ चाहिँ बाटो हुनुहुन्छ, अनि सत्य हुनुहुन्छ, अनि जीवन हुनुहुन्छ। त्यस कारणले चाहिँ आज हामीले उहाँलाई विश्वास गरेका हौँ है। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हामीले जुन यो बाइबलबाट हेऱ्यौँ, जुन कुराहरू हामीले यहाँ अहिले सुन्यौँ यो छोटो समयमा, यसले चाहिँ तपाईँ र मलाई एउटा चुनौती दिन्छ कि आज हामीले प्रभु येशूमा चाहिँ किन विश्वास गर्नुपर्दछ छ त? किनभने बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू हुनुहुन्छ। यदि तपाईँलाई बाटो, सत्य र जीवन तपाईँको निम्ति यी कुराहरू चाहिँदछ भने तपाईँले आज विश्वास गर्नु जरुरत छ। र म भन्दछु कि यी तपाईँ कुनै बेला बिरामी भयो, प्रभु येशूलाई पाउनुभयो भने, तपाईँलाई भूतात्माले सतायो, तपाईँ प्रभु येशूलाई पाउनुभयो भने, तपाईँको साथीको लैलैमा तपाईँले प्रभु येशूलाई पाउनुभयो भने, यो सबै एउटा कारण हो, जुन कारण चाहिँ परमेश्वरको इच्छाद्वारा तपाईँलाई बोलाएका मात्र हुन्। नत्र भने हेर्नुहोस्, म बिरामी भएँ, प्रभुको जनहरूले प्रार्थना गर्छन्, म निको हुन्छु, म किन येशूमा विश्वास गरिरहनु पर्यो? म त निको भइसक्यो, म त अब आफ्नै तालमा हिँड्दा हुन्थ्यो नि। तर होइन, प्रभु येशूको इच्छा आज तपाईँलाई निको पार्ने मात्रै होइन, आज तपाईँलाई चङ्गाइ दिने मात्रै होइन, भूतात्माबाट छुटकारा दिने मात्र होइन, तर आज तपाईँ र मलाई चाहिँ जुन अनन्त जीवन दिनको निम्ति हो। त्यस कारणले गरेर म तपाईँलाई भन्दछु, प्रभु येशूमा विश्वास गर्दाखेरि आज गरेर मात्र यो के अरे रोग मात्रैको कुरा होइन। आज रोगसँग रिलेसन छैन, किनकि रोग त प्रभु येशूको नाउँबाट त्यत्तिकै निको हुन्छ, भूतात्मा त त्यत्तिकै भाग्दछन्, किनकि उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ। तर हाम्रो विषयमा, मानिसको विषयमा आफूले सोच्दाखेरि चाहिँ आज मेरो लागि अनन्त जीवन छ भने आज म किन प्रभु येशूमा विश्वास नगर्ने, आज म किन चर्चमा नधाउने र? म चर्च जान्छु, म प्रार्थना गर्छु, म अगाडि बढ्छु, म परमेश्वरको आज्ञा मानेर म अरूहरूलाई पनि यो खुसीको खबर सुनाउँछु। त्यस कारणले आज तपाईँ र मैले चाहिँ प्रभु येशूमा चाहिँ यसरी विश्वास गर्नुपर्दछ। अनि सबैजनाले धैर्यको साथ सुनिदिनु भयो, सबैलाई धन्यवाद। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।